विमानस्थललाई चाहिँ नि हामीले पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ दिएका छौँ। र यहाँहरूले पनि हेर्नुभयो होला, मैले 3 दिन अगाडि यो अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि जुन चाहिँ कोभिडले खडा पारेको थियो त्यसको पुनरुत्थानको लागि 73 बुँदे एउटा चाहिँ कार्ययोजना प्रस्तुत गरेको थियौँ। त्यसमा अब दीर्घकालीन, मध्यकालीन र तत्कालीन चाहिँ योजनाहरू छन्। कानुन नियमहरू चाहिँ नि यो संशोधन गर्ने, परिमार्जन गर्ने कुराहरूदेखि लिएर तत्काल सेवा चाहिँ प्रदान गर्ने कुराहरू छन्। र तीमध्येमा अब पर्यटकहरूलाई चाहिँ नि यहाँ आउने वातावरण बनाउने, नेपाल एउटा गन्तव्य स्थलको रूपमा विकास गर्ने र अब भ्रमण वर्ष भनेर एक वर्षलाई मात्र नगरिकन भ्रमण चाहिँ नि दशक भनेर सुरु गर्ने भनेर 2023 देखि 33लाई नेपाल भ्रमण दशक भनेर चाहिँ लैजाने, त्यो अनुसार चाहिँ निरन्तर रूपमा पर्यटकहरूलाई यहाँ आकर्षित गर्ने कामहरू गर्दै जाने र बढीभन्दा बढी पर्यटकहरू नेपालमा आउने एउटा चाहिँ वातावरण तयार गर्ने भनेर हामीले घोषणा गरेका छौँ। त्यसैले अब यो विमानस्थलहरूलाई पनि त्यसलाई एउटा चाहिँ व्यवस्थित गर्ने कुराहरू, प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने कुराहरू र भैरवा विमानस्थल नयाँ विमानस्थल भएको हुनाले अब यहाँ अहिले फ्लाइट चाहिँ एउटा मात्र सुरु भइरहेको छ र त्यसमा चाहिँ नि अब यो ल्यान्डिङ, यो अनि पछि चाहिँ नि यो नेभिगेसनदेखिका कुराहरू र त्यसलाई पूर्ण 100% नै छुट दिने कुरालाई निरन्तरता दिने, अनि त्यसपछि चाहिँ नि यो चाहिँ नि ग्राउन्ड ह्यान्डलिङका कुराहरूमा पनि निश्चित प्रतिशत छुट दिएर जाने भनेर त्यो गरेका छौँ, जसले गर्दा यो नयाँ चाहिँ नि विमानहरू यहाँ आउनको लागि चाहिँ इच्छुक होस् र यो विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्ने, धेरैभन्दा धेरै चाहिँ नि विमानहरू यहाँ आउने स्थिति बनोस् भन्ने नीति अख्तियारी गरेका छौँ। अब यहाँको विमानस्थलमा जुन खालको एउटा चाहिँ नि डोमेस्टिकमा अहिले जुन खालका एउटा चाहिँ नि प्रेसरहरू बढेको छ र विमानस्थलमा पनि कतिपय पानी चुहिने अवस्थाहरू बनेको छ भन्ने कुराहरू पनि जुन चाहिँ यहाँ आएको छ र यसलाई पनि अब हामीले अर्को टर्मिनल 2 बनाउनु पर्ने आवश्यकता पनि छ। र अब यो डोमेस्टिक जुन विमानस्थल छ त्यसको चाहिँ नि जुन टर्मिनल भवन छ अब त्यसलाई चाहिँ नि अब अलि नयाँ ढङ्गबाट सोच्नुपर्छ भन्ने कुरा गरेका छौँ। यसमा अब टर्मिनल 2 बन्ने कुरा र चाहिँ नि अहिले भएको चाहिँ नि यो डोमेस्टिक टर्मिनल हो त्यसलाई चाहिँ नि कसरी जाने भन्नेमा अलिकति छलफल गरेर अगाडि बढाउँ भन्ने कुरा गरेका छौँ। अब यो अर्को मेरो विषय भनेको यही चाहिँ नि लुम्बिनी विकास कोष म आइसकेपछि यहाँ चाहिँ नि आएको थिइनँ र बैठक पनि भएको छैन र यसको चाहिँ नि बैठकको लागि भनेरै चाहिँ यो परिषदको बैठकको लागि भनेरै पनि आएको थियौँ। आज त्यही काममा यहाँ हामी चाहिँ बैठक पनि सम्पन्न गरिसकेका छौँ र बैठकमा आज चाहिँ नि यहाँ कोषको चाहिँ नि नीति कार्यक्रम र बजेट पेश हुने काम चाहिँ नि भएको छ र यो एउटा राम्रो कामको चाहिँ सुरुवात भएको छ। संस्थागत ढङ्गबाट जुन सञ्चालन गर्ने एउटा प्रयास चाहिँ नि सुरु भएको छ। अर्को भनेको अब यो लुम्बिनी जुन एउटा राष्ट्रिय गौरवको चाहिँ नि यो ठाउँ हो र यसलाई चाहिँ नि एउटा गन्तव्य स्थलको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने मान्यता छ र यहाँको जुन मास्टर प्लान छ मास्टर प्लान अनुसारका कामहरू अब चाँडै चाहिँ नि सम्पन्न गर्नुपर्छ भन्ने मान्यता चाहिँ दिएका छौँ। र सँगै यहाँ आउने पर्यटकहरूलाई चाहिँ नि कसरी एउटा चाहिँ नि सुविधायुक्त बनाउने, उनीहरू यहाँ चाहिँ नि जुन अवलोकन गर्नको लागि कसरी उनीहरूलाई चाहिँ नि सहज बनाउने भन्ने कुरामा पनि हाम्रो चाहिँ नि ध्यान गएको छ। र यो बुद्धिस्ट सर्किट जुन छ त्यो सर्किटलाई पनि हामीले कसरी एउटा चाहिँ नि व्यवस्थित गरेर पर्यटकहरूलाई आकर्षित गर्ने भन्ने ढङ्गबाट पनि सोचेका छौँ। त्यसैले अब यो सँगै एउटा चाहिँ नि हामीले अस्ति घोषणा गरेको पनि नेपालको अहिले दुईवटा चाहिँ नि हाम्रा एउटा महत्त्वपूर्ण एउटा धार्मिक र पुरातात्विक हिसाबले पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण भनेको एउटा यहाँको तिलौराकोटको चाहिँ नि उसलाई विश्व सम्पदा सूचीमा लैजाने र अर्को चाहिँ नि यो जनकपुरलाई पनि विश्व सम्पदा सूचीमा लैजाने, यो दुईवटा कुरा हामीले 73 बुँदेमा पनि घोषणा गरिसकेका छौँ। अब त्यो कामको लागि चाहिँ नि यहाँ तिलौराकोटलाई विश्व सम्पदा सूचीमा लैजाने कुरामा पनि हामीले चाहिँ नि अब उच्च प्राथमिकतासहित अगाडि बढाउने कुरा गरेका छौँ।
र सँगै यो रामग्रामलाई चाहिँ नि जुन त्यहाँको एउटा मास्टर प्लान बनाउने कुरा, त्यसलाई उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ नि गरेका छौँ। अब यिनै कुराहरूसहित यो लुम्बिनीमा अब पर्यटकहरूको एउटा गन्तव्य बनाउने कुरा र बुद्धिस्ट चाहिँ नि जुन एउटा आस्था राख्नेहरूलाई चाहिँ नि अझ धेरैभन्दा धेरै एकपल्ट यहाँ आउनै पर्छ भन्ने खालको एउटा स्थिति निर्माण गर्ने कुराहरू र विश्वकै एउटा चाहिँ नि गन्तव्य स्थलको रूपमा यो ठाउँलाई विकास गर्ने कुरामा चाहिँ नि हामीले जोड गर्न खोजेका छौँ। त्यो अनुसार चाहिँ नि यहाँका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा ध्यान दिएका छौँ।
मन्त्रीज्यू, जस्तै अहिले तपाईँ यहाँ आइसकेपछि यत्रो ब्रिफिङ सुन्दाखेरि लुम्बिनी विकासको अथवा लुम्बिनी सेन्टर सम्बन्धी चुनौतीहरू अथवा पछिल्लो अवस्थामा कोभिडले गर्दाखेरि जुन तेस्रो मुलुकबाट आउन सक्नेका नसकेका पर्यटकहरू छन्, उनीहरूलाई आकर्षित गर्नलाई अहिले जुन तपाईँले लुम्बिनी बुद्धिस्ट कन्फरेन्सको कुरा आयो, त्यो बाहेक अन्य पनि केही योजनाहरू छ होला नि? समग्र लुम्बिनीकै यो पर्यटक आकर्षणमा लिएर तेस्रो मुलुकको पर्यटकलाई कसरी आकर्षण गर्ने भन्ने।
यस्तो त्यही त यो मैले अघि तपाईँलाई जुन भने एउटा त हामीले यो जुन चाहिँ नि इन्टरनेसनल कन्फरेन्सको कुरा चाहिँ नि गरेका छौँ, त्यो 2000 चाहिँ नि यो जुन 22कै कुरा हो, यो नोभेम्बरमा गर्ने भन्ने हाम्रो चाहिँ योजना हो। अब त्यसले पनि एउटा चाहिँ नि यो ठाउँको चाहिँ नि महत्त्व प्रचार प्रसार र आकर्षण गर्ने काम चाहिँ नि त्यसले पनि गर्छ। अब अर्को हामीले धेरैभन्दा धेरै यहाँ कसरी चाहिँ नि पर्यटकहरूलाई ल्याउने वातावरण बनाउने भन्ने सिलसिलासँगै यहाँको चाहिँ नि जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसलाई चाहिँ नि फुल फ्लेजमा सञ्चालन गर्ने कुरामा हामीले चाहिँ नि ध्यान दिएका छौँ। त्यसैले त्यो नयाँ चाहिँ नि फ्लाइटहरू आउनको लागि भनेर त्यो छुटको प्याकेजहरू हामीले जुन चाहिँ नि दिने कुरा घोषणा गरिसकेका छौँ, त्यो त्यसैको लागि नै हो। त्यसमा त्योसँगै यो मास्टर प्लानलाई चाहिँ नि पूर्णता दिने कुरा र यहाँ घुम्न आउने पर्यटकहरूलाई अलि सहजीकरण गर्ने कुराहरू, यहाँ चाहिँ नि सटल बसहरू सञ्चालन गर्ने कुराहरू भयो, भोलि गएर चाहिँ नि अब यो ट्रामहरू डेभलप गर्ने कुराहरू चाहिँ नि यहाँ सोचिरहेका छौँ होइन। यो हिसाबले चाहिँ नि सहजीकरण गर्ने, अब यहाँ आउने पर्यटकहरूलाई साइनेजहरू राखेर चाहिँ नि उनीहरू सहज ढङ्गबाट कुन कहाँ छ भनेर आफै थाहा पाउने स्थिति बनाउने कुराहरू, डिजिटल म्यापिङ गर्ने कुरा, यो कुराहरूलाई चाहिँ नि व्यवस्थापन गरेर जानुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। यो समग्रतामा यी सबै कामहरूले यहाँको चाहिँ नि यो पर्यटकहरू बढाउने काम नै गर्छ। र सँगै अब यहाँ लुम्बिनीमा बिस्तारै हामीले व्यवस्थापन गर्दै अलि अबेरसम्म, बेलुकी अबेरसम्म चाहिँ नि यहाँ पर्यटकहरू आउन सक्ने, त्यहाँभित्र चाहिँ नि घुम्न सक्ने एउटा चाहिँ नि वातावरण पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ नि हामीले गरेका छौँ। त्यसै यो समग्रतामै यो ठाउँमा पर्यटकको सङ्ख्या बढाउने कुरा नै यसले गर्नेछ र यसले चाहिँ नि यहाँको अब समग्र यो क्षेत्रकै एउटा विकासमा पनि टेवा पुर्याउने काम चाहिँ गर्छ।
जस्तो मन्त्रीज्यू, पर्यटककै कुरा गर्दाखेरि लुम्बिनी त पर्यटककै कुरा हुन्छ, जति मन्त्री चेन्ज भए पनि जति भए पनि जे पर्यटककै कुराहरू भइरहन्छ। तर लुम्बिनीकै पर्यटकका लागि भनेर आएका विद्युतीय गाडीहरू अहिले पनि सञ्चालनमा आएका छैनन्। तिनीहरूलाई सञ्चालन गर्न के कस्तो योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्नु भएको छ, के अगाडि बढ्नु भएको छ?
अब यसको लागि एउटा चाहिँ नि कार्यदल बनेर काम पनि गरिसकेको छ र अहिले पनि मैले चाहिँ नि के जोड गरेको छु भने उहाँहरूलाई आज पनि मैले चाहिँ नि यो कुरामा छलफल गरेको छु र यो गाडीहरूलाई चाँडैभन्दा चाँडै यहाँ आउने पर्यटकहरूको सुविधाको लागि चाहिँ नि प्रयोग गर्ने, त्यो सटल बसको रूपमा प्रयोग गर्ने होइन, काम गरौँ। यहाँ आएको भ्यानलाई, यहाँ भएको चाहिँ त्यो जुन चाहिँ नि बसलाई चाहिँ नि प्रयोग गर्नेतर्फ चाहिँ नि तत्काल योजना बनाएर अगाडि बढौँ भन्ने कुरा त्यो भनेको छु। त्यो काम अब यो अब धेरै समय, अब धेरै महिना तपाईँहरूले यो बस चाहिँ नि प्रयोगमा नआइकन त्यसै बसेको हेर्न पाउनुहुनेछ।
कति समय, जस्तो कति समयसम्ममा हुन्छ? सकौँ।
It's okay. Thank you.
त्यही।
Thank you.
त्यही।